यो भिडियो धेरै दर्शक महानुभावहरूले सँगसँगै तपाईँहरूको सेवाग्राहीहरू सबैले हेरिरहनु भएको छ। आगामी दिनको योजना सहित केही छोडिदिनुहुन्छ कि?
आगामी दिनमा अब हावाहुरी र यो बर्खाको बेला भएकोले मैले हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरूलाई म चाहिँ यसै उसबाट चाहिँ मैले चाहिँ एउटा रिक्वेस्ट र आग्रह गर्न चाहन्छु। हामी दिनरात तपाईँहरूको सेवामा लागेको छौँ। छिटो छरितो कसरी लाइन रेज्युम गर्ने भनेर हामी 24 घन्टा यसैको चिन्तनमा हुन्छौँ र त्यस हिसाबले हावाहुरी आउँदा, बर्खा हुँदा कृपया गरेर अलिकति धैर्य अपनाइदिनु होला। त्यो धैर्यताले हामीलाई पनि के हुन्छ भने हामी काम गर्दै बिजुलीको काम चाहिँ अलिकति कस्तो सेन्सिटिभ काम हो भने there is no excuse भन्छ नि, त्यहाँ कुनै एक्सक्युज क्षमा छैन। यदि हतार गरेर हाम्रो हात यदि दायाँ बायाँ यस्तो यस्तो भइदियो भने पनि त्यो मान्छे स्पट डेथ हुन्छ। त्यसले गर्दा हो तपाईँको चाहना होला, तर मैले सावधानीपूर्वक सेफ्टी अपनाएर हाम्रा कर्मचारी, प्राविधिक कर्मचारी साथीहरूले काम गर्नुपर्ने भएकोले र डे एन्ड नाइट काम, राति अहिले हिजोको हावाहुरीले पनि राति तपाईँ बिलिभ गर्नुहुन्न, मेरो इन्जिनियर साहब पनि 1 बजे रातिसम्म यहीँ नो लाइटमा बसेर सबैको फोन एटेन्ड गरेर टिम मोबिलाइजेसन गरेर हामी आज सुखद टाइममा आइसकेका छौँ। हिजोको स्थिति अनुमान गर्नुहोस् र आज चाहिँ हामीले चाहिँ लगभग 95% ठाउँमा हामीले बत्ती बालिसकेको अवस्था छ हिजै रातिबाट। त्यसले गर्दा हामी हिम्मत हारेको छैनौँ। खालि मेरो आग्रह के छ हाम्रो उपभोक्तामा, त्यो धैर्य अपनाइदिनु होला। हामी चुप लाएर बसेको छैनौँ। तपाईँलाई शङ्का हुन्छ भने त्यस्तो बेलामा चाहिँ आएर हाम्रो नो लाइटमा आएर हेरिदिनुहोस् हाम्रो अवस्था के छ।
आइटी उपस्थित नभइदिनु होला।
त्यहाँ चाहिँ 3टा फोन चाहिँ लगातार बजिरहेको हुन्छ, एउटा मान्छे दुईवटा मान्छे त्यो फोनै एटेन्ड गरेर आउँछ। अनि हामीलाई एउटा अब्जस पनि छ कि बत्ती जाँदाखेरि तिमीहरूले चाहिँ लाइन चाहिँ के अरे टेलिफोनको लाइन चाहिँ होल्डमा राखिदिन्छौ अथवा बन्द गरिदिन्छौ भनेर। त्यो कदापि होइन। कस्तो हुँदो रहेछ भने अब एक एट अ टाइम एकजनासँग कुरा गर्दैन।
कतिपयमा चाहिँ छ है, फेरि कतिपय वितरण केन्द्रहरूमा चाहिँ छ, यहाँ नहोला तर कतिपयमा छ है फेरि।
छ होला, अब तर यहाँ चाहिँ म हजुरलाई म यसैबाट भनी तपाईँ आएर हेर्नुहोस् हाम्रो हालत त्यो बेला के हुन्छ। अब एक बेलामा मानौ मेरो 75,000 ग्राहक छ, एक बेलामा म त एकजनासँग कुरा गर्छु नि त। त्यो टाइममा 1000 ग्राहकले त्यही बेला त्यही फोनमा चाहिँ हानिरहेको हुन्छ होइन। अब त्यो हाने 1000 ग्राहकको त कुरा भएन, कुरा जम्मा एकजनासँग भयो। अनि 1000 ग्राहकको मानसिकतामा के अवस्था आउँछ भने ए यसले होल्ड गर्यो, हाम्रो फोन नलाग्नुको मतलब यसले होल्ड गर्यो, त्यो होइन होइन, यो टेक्निकल कुरा हो। यसैको लागि हाम्रो डिभिजन कार्यालय हेटौडामा एउटा हटलाइन नम्बर छ। त्यो हटलाइन नम्बर हाम्रो विभिन्न समयमा सूचना जारी गरेर सबैलाई दिएका छौँ। यदि के गरी हाम्रो फोन उठेन लागेन भने तपाईँ सिधै 1150मा हटलाइनमा डायल गर्ने र 8 थिचेपछि हेटौडा डिभिजन कल सेन्टरमा जान्छ। त्यसको 24 घन्टा सेवा छ। कल सेन्टरमा धेरै ट्रङ्क लाइनहरू धेरै भएकोले अनि त्यहाँ चाहिँ फोन उठिहाल्छ। उठेपछि त्यो माध्यमबाट पनि हामीले जानकारी प्राप्त गरेर त्यसको चाहिँ सेवा दिइरहेका हुन्छौँ। त्यसले गर्दा आत्तिनु पर्ने, 1150 थिचेर अनि 8 थिच्नुभयो भने हाम्रो तपाईँको कम्प्लेन हामी कहाँ रेकर्ड हुन्छ डिभिजन कार्यालयमा हेटौडामा। अनि त्यहाँबाट हामीलाई विभिन्न माध्यमबाट हामीलाई जानकारी आइहाल्छ इमिडिएटली र तपाईँको फोन लागेन भनेर दुखी हुनु पनि परेन, यता हामीलाई अब्जस पनि झेल्नु परेन। हामी चाहिँ फोन उठाएकै छौँ, खालि एउटा एक समयमा चाहिँ तपाईँको फोन नलागेको मात्रै हो। त्यो
यो एकदमै सेन्सिटिभ भएर एकदमै सतर्कतापूर्वक गर्नुपर्ने काममा जसरी तपाईँहरूको टिम लागि परिरहेको छ, आगामी दिनमा अझै यसलाई प्रभावकारी ढङ्गबाट एउटा सेवाग्राहीको सकेसम्म कुनै पनि गुनासो नआउने गरी कामलाई अगाडि बढाउनु होला। फेरि पनि यो महत्त्वपूर्ण समय र जानकारीको लागि विशेष धन्यवाद हजुर।
धन्यवाद।